समेटिएर 12 वर्षमा चाहिँ महाकुम्भको मेला हरिद्वारमा हुनेवाला थियो। यतिखेर विक्रम सम्वत 1735 को सालमा त्यहाँ आफ्ना पूर्ण जमातलाई लिएर महामती स्वामी श्री प्राणनाथजी महाराज हरिद्वारमा पुग्नुहुन्छ। अनि धेरै सम्प्रदायवादीका व्यक्तिहरूसँग धर्मचर्चा आदि प्रसङ्ग भएको कुराहरू र सम्प्रदायको सिद्धान्त हामी भोलि गरौँला। अब हामी हरिद्वार पुग्यौँ, अब त्यहाँ हामी अगाडि बढ्नुपर्छ। र आज भनेको हाम्रो ऋषि तर्पणी, जसलाई जनौ पूर्णिमा भनिन्छ, हिन्दूहरूको चाड पनि हो। अनि धार्मिक सांस्कृतिक परम्पराहरू धेरै छन् हाम्रो समाजमा। यी सबैलाई हामीले अपनाउँदै अघि मैले भने हाम्रो लक्ष्य पूर्ण रूपमा परमात्मासँग राख्नुपर्छ। आचार्य महाराजश्रीको सिद्धान्त पनि यही हो, उहाँले पनि यही निर्देशन हामीहरूलाई गर्नुभएको छ। ब्रह्मसूत्र जनौ एक पवित्र सुत शिखालाई धारण गर्ने दिन हो।